चैत 13 गते देशको प्रधानमन्त्री बनेका बालेन शाहको काँधमा यति बेला केवल सत्ताको मात्र होइन, जिम्मेवारीहरूको पनि भारी बढेको छ। सरकार सम्हालेसँगै बालेन दुई चारवटा मात्र नभई दर्जनौं निकाय र संयन्त्रको नेतृत्वमा छन्। यस्तोमा प्रशासनिक सुधारको ठूलो एजेन्डा अघि सार्दै गर्दा बालेनमाथि 44 भन्दा बढी निकायको बोझ थपिएको छ भने समय सीमित हुँदा बालेनका सामु काम अनगिन्ती छ। तर यति धेरै चुनौतीका बीचमा पनि बालेनले आफूलाई कमजोर होइन, सक्षम प्रमाणित गर्ने दौड जारी राखेका छन्। हाल बालेन विभिन्न 44 भन्दा बढी संस्था तथा संयन्त्रमा अध्यक्षदेखि संरक्षकसम्मका भूमिकामा छन्, जसका कारण उनीमाथि कार्यगत तथा समयगत दबाव रहन्छ। परिणामस्वरूप धेरै निकायमा प्रधानमन्त्रीको भूमिका नाममा मात्रै सीमित हुँदै गएको देखिन्छ, जहाँ उनी नियमित बैठकमा जान सक्दैनन् तथा प्रत्यक्ष सहभागिता जनाउन पाउँदैनन्। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पनि व्यापक कार्यभार बोकेको संरचना हो। यो कार्यालयले 48 जिम्मेवारी तोकिएको छ भने यस अन्तर्गत 8 निकाय सञ्चालनमा छन्। हालसम्म प्राप्त विवरण अनुसार अहिले प्रधानमन्त्रीले अध्यक्षता गर्ने निकायको सङ्ख्या 14 छ। त्यसमा मन्त्री परिषद, संवैधानिक परिषद, राष्ट्रिय सुरक्षा परिषद, आदिवासी जनजाति उत्थान तथा राष्ट्रिय प्रतिष्ठान सञ्चालक परिषद, राष्ट्रिय जलस्रोत विकास परिषद, वातावरण संरक्षण परिषद, जलवायु परिवर्तन परिषद, उच्च स्तरीय एचआईभी एड्स परिषद, काठमाडौँ उपत्यका विकास परिषद, राष्ट्रिय विकास समस्या समाधान समिति, राष्ट्रिय विकास परिषद, राष्ट्रिय बाघ संरक्षण समिति, राष्ट्रिय योजना आयोग र लगानी बोर्ड रहेका छन्। यसैगरी 3वटा संस्था नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा प्रधानमन्त्री प्रमुख संरक्षक छन्। यस अलावा 6वटामा प्रधानमन्त्री संरक्षक छन्। राष्ट्रिय सूचना प्रविधि विकास परिषद, राष्ट्रिय खेलकुद परिषद, लुम्बिनी विकास कोष, पशुपति क्षेत्र विकास कोष, राष्ट्रिय प्रकृति संरक्षण कोष र नेपाल स्काउटको प्रधानमन्त्री संरक्षक हुन्। यस्तै 3वटा समितिमा पनि प्रधानमन्त्रीको भूमिका छ, जसमा बागमती र यसका सहायक नदीनालाहरूको संरक्षण सम्बन्धी उच्चस्तरीय समिति, प्रशासन सुधार समन्वय तथा अनुगमन समिति र लगानी प्रवर्धन उच्चस्तरीय निर्देशन समिति रहेका छन्। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका मातहतमा 8 निकाय छन्। त्यसमा राष्ट्रिय योजना आयोग, महान्यायाधिवक्ताको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय, नीति अनुसन्धान प्रतिष्ठान, नेपाल ट्रस्टको कार्यालय, लगानी बोर्ड नेपाल र राष्ट्रिय तथ्याङ्क कार्यालय रहेका छन्। केही समय अघि मात्रै साबिकमा प्रधानमन्त्री कार्यालय मातहतमै रहेको राष्ट्रिय अनुसन्धान विभागलाई गृह र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग तथा राजस्व अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहत पुनः फिर्ता लगिएको छ। अहिले प्रधानमन्त्री 7 प्रतिष्ठान र 11 विश्वविद्यालयको कुलपति छन्। कुलपति रहेका प्रतिष्ठानमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्। यस्तै 11 विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति छन्। त्यसमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, सुदूर पश्चिमाञ्चल विश्वविद्यालय, मध्य पश्चिमाञ्चल विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय रहेका छन्। यसरी प्रधानमन्त्री बनेसँगै बालेनलाई विभिन्न कानुनहरूले अध्यक्ष, कुलपति, संरक्षक लगायतका भूमिकामा पुर्याएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मुलुकको प्रशासनिक र व्यवस्थापकीय सर्वोच्च निकाय हो। जिम्मेवारी र भूमिका हिसाबले प्रधानमन्त्री कार्यालयले ठूलो क्षेत्र ओगट्छ, तर व्यवहारमा प्रधानमन्त्रीको यी संस्थाहरूमा उपस्थिति भने कमजोर देखिन्छ। यता प्रधानमन्त्री अत्यन्त व्यस्त रहने पद हो, त्यसैले बालेनको समय व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण हुन्छ। आवश्यक नहुने अवस्थामा उनको अनिवार्य उपस्थित नहुँदा पनि प्रतिनिधित्वका लागि कुनै मन्त्रीलाई जिम्मेवारी तोकेर पठाउन सकिने व्यवस्था हुन सक्छ। यो विषय प्रधानमन्त्री स्वयंले व्यवस्थापन गर्न सक्ने विषय हो। यद्यपि विभिन्न संस्थामा प्रधानमन्त्रीको प्रतिनिधित्वको अभ्यासलाई आधार मानेर यसबारे पुनर्विचार गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।